सरकार निधार बसेको छ, सरकारका मान्छेलाई चासो मतलब छैन कि, जबकि सरकारले के गर्न सक्दैन, मेहनत गरेन कि भन्ने ठाउँ रहेन। यी सबै प्रदेशको, यी सबै घटकका नेताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र आशा पनि गरिरहेका थिएँ कि प्रदेशपछि अब जिल्लामा पनि हुन्छ कि, अरू कुनै सहरहरूमा पनि आयोजना हुन्छ कि, तर त्यो हामीले गर्न सकेन, किनभने राष्ट्रिय राजनीतिमा पनि केही परिवर्तन भयो, पार्टीहरूभित्र पनि आफ्नै आन्तरिक कामहरूमा व्यस्तताको स्थिति रह्यो। यही हाम्रा घटक दलहरूमध्ये कुनै दलहरू विभाजित हुने स्थिति पनि बनिदियो। जनता समाजवादी पार्टी नेपाल एउटा थियो र विभाजित भइदियो। विभाजित भइसकेपछि समस्या खडा भयो। त्यसो म दोष पनि दिन चाहन्नँ, तर त्यो विभाजनको निम्ति अरूले गरेका होइनन्, अहिलेका प्रधानमन्त्रीजीले नै गरेका हुन्। अनि फलस्वरूप उहाँहरू अब यसमा बस्नलाई गाह्रो पनि भयो। अदालतभित्र मुद्दा चलिरहेको छ, मुद्दाको फैसला के हुन्छ त्यो कुर्नु पर्दछ। त्यसैको निम्ति पनि हाम्रो प्रयास फेरि पनि जारी छ, अरूलाई पनि समावेश गर्न। ठ्याक्क आज मैले बिहान रेडियो खोलेँ, कान्तिपुरमा एउटा कुरा आउँदै थियो। के आउँदै थियो भने, तनले भन्छ उठ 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 उठ, मनले भन्छ सुत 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 सुत। अनि ती किसिमका पार्टीहरू के रहेछ भने, मनले भन्छ समाजवादी मोर्चामा जुट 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 जुट, तनले भन्छ पख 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 पख। त्यसरी कतिपय पार्टीहरू यो मोर्चामा आउन चाहेर पनि आउन सकिरहनु भएको छैन। उहाँहरूको मनले भन्छ जुट्नुपर्छ, तन र परिस्थितिले के भन्छ पख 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 पख, केही छैन, हामी फर्किन्छौँ, उहाँहरूलाई फर्किन्छौँ र समेट्ने काममा हामी निरन्तर लागिरहेका छौँ। र त्यसै गरी प्रतिपक्षी पार्टीहरूलाई पनि हामीले बोलाउने कुराको सन्दर्भमा उहाँहरू त्यो ठिकै हो भने पनि कतिपय परिवेश र परिस्थितिको कारणले गर्दाखेरि सहभागी हुन सक्नु भएन, चित्त बुझेका छैन। यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छ, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन। गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा एउटा विकल्पको खोजी जारी छ। अहिले होइन, त्यसो हुनाले हामी 84को कुरा गरिरहेका छौँ। 84को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हाम्रो पार्टीले पनि यसै बिचमा दशौं महाधिवेशन सम्पन्न गर्यो र सम्पन्न गरेर उसले नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। त्यो हामी छलफल गर्न तयार छौँ। विभिन्न पार्टीहरूका पनि आफ्ना आफ्ना अवधारणाहरू होलान्, ती अवधारणाहरूको बिचमा अन्तर्क्रियाहरूको आवश्यकता छ, छलफल बहसको आवश्यकता छ। नेपाल सुहाउँदो समाजवाद के हो, यसका शासन प्रणालीका बारेमा बहस गर्नु छ भने, निर्वाचन प्रणालीको बारेमा बहस गर्नु छ भने, त्यसपछि हामीले विभिन्न नीतिहरूको बारेमा छलफल गर्नु छ भने, अहिलेकै सन्दर्भमा पनि धेरै धेरै ठुला कुराहरू छन्। किन यो सरकार सफल हुन सकिरहेको छैन? किन उसले परिणाम दिन सकिरहेको छैन? किन जनताको विश्वास जित्न सकिरहेको छैन? किन जनतामा आशा जगाउन सकिरहेको छैन? यो सबै कुरालाई वास्तवमा राम्ररी आत्मविवेचना गर्नुपर्ने आवश्यकता छ। आत्मविवेचना गरेर सबै उस्तै हुन् भन्ने जुन भाष्य छ, त्यो भाष्यलाई हामीले असफल पार्न सक्नुपर्छ। मेहनत गरेन कि भन्ने ठाउँ रहेन। यी सबै प्रदेशको, यी सबै घटकका नेताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र आशा पनि गरिरहेका थिएँ कि प्रदेशपछि अब जिल्लामा पनि हुन्छ कि, अरू कुनै सहरहरूमा पनि आयोजना हुन्छ कि, तर त्यो हामीले गर्न सकेन, किनभने राष्ट्रिय राजनीतिमा पनि केही परिवर्तन भयो, पार्टीहरूभित्र पनि आफ्नै आन्तरिक कामहरूमा व्यस्तताको स्थिति रह्यो। यही हाम्रा घटक दलहरूमध्ये कुनै दलहरू विभाजित हुने स्थिति पनि बनिदियो। जनता समाजवादी पार्टी नेपाल एउटा थियो र विभाजित भइदियो।
विभाजन भइसकेपछि समस्या खडा भयो। त्यसो म दोष पनि दिन चाहन्नँ, तर त्यो विभाजनको निम्ति अरूले गरेका होइनन्, अहिलेका प्रधानमन्त्रीजीले नै गरेका हुन्। अनि फलस्वरूप उहाँहरू अब यसमा बस्नलाई गाह्रो पनि भयो। अदालतभित्र मुद्दा चलिरहेको छ, मुद्दाको फैसला के हुन्छ त्यो कुर्नु पर्दछ। त्यसैको निम्ति पनि हाम्रो प्रयास फेरि पनि जारी छ, अरूलाई पनि समावेश गर्न। तपाईँहरूको उपस्थितिले हामीलाई प्रेरित गरेको छ, उत्साहित गरेको छ। त्यसो हुनाले राजनीतिमा थकाइ भन्ने चिज हुँदैन, राजनीतिमा आत्तिनुपर्ने कुरा हुँदैन। जो आत्तिन्छ, जो थाक्छ, त्यसले केही पनि गर्दैन। यो समाज बदलिनु छ, यो समाजलाई रूपान्तरण गर्नुपर्नेछ, समाजवादको लक्ष्य हासिल गर्नुपर्नेछ, समाजमा भएका सबै खालका बेथितिलाई अन्त्य गर्नुपर्नेछ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, गरिबी, अभाव, पछौटेपन, यी सबैलाई समाप्त पार्नु छ र देशलाई समृद्ध बनाउनु छ। हाम्रो देशमा उत्पादन बढिरहेको छैन, निर्यात गर्न सकिरहेका छैनौँ, आत्मनिर्भर अर्थतन्त्र बनाउन सकेका छैनौँ। हामी आयातमुखी देशको रूपमा रहेका छौँ, जबकि नेपाल कृषि प्रधान देश हो। कृषिजन्य यहाँ भन्ने हो भने वस्तुहरू थुप्रो थुप्रो उत्पादन हुन सक्छ। आज म बिहान रेडियोमा सुन्दै थिएँ, माछा नेपालमा पानी जलस्रोतको भण्डार भएको यो देश नेपाल, माछा पनि हामीले विदेशबाट, त्यो पनि 80% यहाँको आवश्यकताको माछा विदेशबाट आउने गरेका छ। नेपालको माछा जम्मा 20% मात्रै नेपालीहरूले प्रयोग गरिरहेका छन्। योभन्दा लाजमर्दो कुरा के हो? सरकार निधार बसेको छ, सरकारका मान्छेलाई चासो मतलब छैन कि, जबकि सरकारले के गर्न सक्दैन? कृषिका त्यस्ता 25वटा उत्पादनका वस्तुहरूलाई आयात गर्दैनौँ, देशमा उत्पादन गर्छौँ, बजार हामी दिन्छौँ, बजारमा हामी सप्लाई गर्छौँ। हाम्रो विप्लव पौडेलले त आँट गर्नुभएको छ भने सरकारले चाह्यो भने के हुँदैन? जति पनि हुन्छ। त्यसो हुनाले त्यो गर्न सकिन्छ। त्यसो हुनाले त्यसका लागि सरकार जिम्मेवार हुनुपर्छ। तर अहिलेको सरकार जिम्मेवार छैन, उसलाई हुटुटी पनि छैन। देशको निर्माण गर्ने हुटुटी चाहिन्छ, समस्याहरूको कारण पत्ता लगाउने हुटुटी चाहिन्छ, समस्याको समाधान के हुन सक्छ भने उपायको खोजी गर्नलाई त्यतिकै तत्परता पनि चाहिन्छ। कृषिको महत्त्व कति छ, उद्योगको आवश्यकता कति छ, जलस्रोतको विकास कसरी गर्न सकिन्छ, पर्यटनको प्रवर्धन कसरी गर्न सकिन्छ, कस्तो किसिमको शिक्षा प्रणाली चाहिएको छ, कस्तो स्वास्थ्यको व्यवस्था हामीले गर्नुपर्दछ, रोजगारी प्रवर्धन गर्ने उपायहरू के के छन्, विज्ञान र प्रविधिको विकास कसरी गर्ने, यावत कुराको बारेमा सरकार गम्भीर हुनुपर्छ हो। यी जम्मै विषयहरूको बारेमा यो समाजवादी मोर्चामा रहेका हामीहरूले छलफल गरेका छौँ, दस्तावेज अगाडि सारेका पनि छौँ। त्यसो भए समाजवादी मोर्चा किन चाहियो भन्नेहरू पनि केही छन्। त्यो मिल्न नदिने त्यो गलत विचार हो। अहिलेका प्रधानमन्त्री चाहन्छन् कि हामी टुक्रा टुक्रा हौँ, अलग अलग हौँ, र त्यही चिजलाई मात्रै त्यसले सहयोग मात्रै पुर्याउँछ। त्यसो हुनाले यो समाजवादी मोर्चा समाजवादको विचारको आधारमा निर्माण गरिएको हो। अब भोलि गएर कम्युनिस्टहरूको पनि होला, वामपन्थीहरूको पनि होला, यो गर्दै जाउँ, जे सम्भव छ त्यसबाट अगाडि बढ्नुपर्छ। त्यसो हुनाले हामी नेपाली राजनीतिका एउटा महत्त्वपूर्ण खेलाडीहरू, नेपाली राजनीतिका महत्त्वपूर्ण हामी त्यस्ता अभियन्ताहरू, यी सबै चुनौतीहरूको सामना गर्दै देशलाई अघि बढाएर लानुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढिरहेका छौँ। यस अर्थमा पनि नेपालमा कम्युनिस्ट आन्दोलनले निकै ठुलो भूमिका खेलेको छ, वामपन्थी आन्दोलनले ठुलो भूमिका खेलेको छ। अघि भन्नुहोस् न, नेपाल समाजवादी पार्टी भने पनि अलि कमरेड भएर मैले यसो जिस्काउन खोजे पनि उहाँ कम्युनिस्ट पार्टीको सुरुदेखि लागेको मान्छे महेन्द्र यादव। अब मधेसवादी दलका अलिक घटकहरू बनाउनु भयो, त्यो बेग्लै कुरा हो, कहिले के कहिले के कहिले के त भइरहेकै छ। कम्युनिस्टहरूको त छ यो ताल, अरूको झन् के होला ताल। त्यसो हुनाले चाहिँ अब फेरि यो राजनीतिमा कम्युनिस्ट पार्टीमा पनि एकताबद्ध भएर जानुपर्ने आवश्यकता पर्छ। हुटुटी उहाँमा पनि छ, चाहना हाम्रो पनि छ। तर यस सबका बावजुद पनि पहिले यो मुलुकलाई एउटा हामीले सन्देश दिनुपर्छ कि हामी छौँ, निराश हुनुपर्ने छैन, देश छोडेर अन्त जानुपर्ने आवश्यकता छैन। यो देशलाई परिवर्तन गर्नका लागि तपाईहरुको साथ चाहिन्छ, युवाहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ। जनताले सही बेलामा सही निर्णय गर्यो भने, सही पार्टी र सही व्यक्तिको पहिचान गर्न सक्ने हो भने मात्रै परिणाम दिन सकिन्छ। सही बेलामा त्यसको ध्यान दिन सकिएन भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले यो समाजवादी मोर्चाले देशव्यापी रूपमा अभियानको पहिलो श्रृङ्खला, पहिलो चरण यहाँ अहिले पुरा गर्न गइरहेको छ। तपाईहरुको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ। एउटा दृढ सङ्कल्पका साथ, उत्साहका साथ, आत्मविश्वासका साथ नेपालमा समाजवादको जित सम्भव छ। नेपाली जनता सबै खालका प्रतिक्रियावादका विरुद्धमा, प्रतिगामी प्रवृत्तिका विरुद्धमा, प्रतिगमनकारी प्रवृत्ति, विकृति विसङ्गतिहरूका विरुद्धमा जुझ्नका लागि तयार छन् भनेर हामी त्यो देखाउन सकौँ, लाग्न सकौँ। यही सन्देश सहित म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।